नमस्कार, म जीएन शर्मा। नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक हिजो सम्पन्न भएको छ। यो बैठकले एउटा महत्त्वपूर्ण निर्णय पनि गरेको छ। त्यो निर्णय भनेको अब एमालेमा राजनीति गर्नलाई भनेको एमालेमा फर्कनलाई विद्या भण्डारीलाई बाटो खुलेको छ। मैले अघिल्लो एउटा कार्यक्रममा भनेको थिएँ, एमालेमा नेतृत्व परिवर्तन, पार्टी पुनर्गठनको विषयको पनि चर्चा छ, तर यो चर्चा मलाई लाग्छ एमालेको केन्द्रीय सचिवालयको बैठकमा उठ्दैन भनेर करिब त्यही भयो। उठ्यो होला अनौपचारिक रूपले, तर प्रस्तावमा त्यो आएन। बरु 11 महिना पछाडि विद्यादेवी भण्डारीलाई एमाले फर्कनका लागि जुन तगारो लागेको थियो त्यो तगारो भने खुलेको छ। एउटा रोचक पक्ष पनि छ। पूर्व उपाध्यक्ष राजनैतिक रूपले भन्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले म आफ्नो घर फर्कन्छु भन्दा उनलाई यस्तो तगारो लाग्यो कि पुग्ने गन्तव्यमा पुग्ने ठाउँमा पुग्न लाग्दा भनेको पार्टी सदस्यता नवीकरण भइसक्यो भनेर विद्या भण्डारीले भनिरहँदा पनि त्यो तगारो लाग्यो र उनलाई रोकिएको थियो। त्यो बाटो त्यही पक्षले खोलिदिएको छ भन्नु पर्यो। हिजो जसले विद्या भण्डारीलाई पार्टी सदस्यता नवीकरण भएन, उहाँको भएको छैन, उहाँ राजनीतिमा आउनु हुँदैन, एमालेमा फर्कन मिल्दैन भन्ने पक्षले नै आज विद्या भण्डारीको सदस्यताको नवीकरण गर्ने निर्णय गर्यो। अब विद्या भण्डारी एमालेमा फर्कन सहज भयो, सहज बनाइयो र अब भन्नै पर्छ र भन्दा पनि हुन्छ, अब विद्या भण्डारी एमालेमा सक्रिय राजनीति गर्न सक्नेछन्। मलाई त के लाग्छ भने एमाले हिजो विभिन्न निर्णय पनि गर्यो केन्द्रीय सचिवालय बैठकले। पार्टी नेतृत्व परिवर्तन पुनर्गठनको विषय जोरदार ढङ्गले उठेको पनि थियो, तर त्यो विषयले प्रस्तावको रूपमा प्रवेश गरेन। मैले अघि पनि भने, भयो होला अनौपचारिक रूपले कुराकानी, त्यस्तो पनि भयो कि भएन, त्यो पनि भयो जस्तो मलाई चाहिँ लाग्दैन। र अब यहाँनिर एमाले विद्या भण्डारीको यो सदस्यता नवीकरण गरौँ भन्नु पर्यो, नवीकरण गरियो भन्नु पर्यो। केपी ओलीले एमाले अध्यक्ष छोडिदिनु पर्छ भन्ने जसलाई मनमनमा लागेको थियो, बाटो अलिक मोडिए जस्तो लागेको छ अब। र एमालेमा एउटा सम्भावना पनि देखिएको छ। हिजो जसले केपी ओलीलाई साथ र सहयोग गरे उनीहरू नै आज एमालेमा कमरेड तपाईँ अब बसिदिए हुन्थ्यो भन्ने पक्षमा पुगिसकेपछि र आफ्नै पक्षका हिजो आफूलाई नै साथ दिइरहेकाहरूले समेत ओली कमरेड बसिदिँदा राम्रो भन्ने त्यो मनसाय व्यक्त भइरहँदा भन्नु पर्यो, केपी ओलीले अर्को बाटो मोडेको देखिन्छ। मैले अस्ति पनि भने, केपी ओलीले त्यति सहजै राजीनामा दिँदैनन्, केपी ओलीले मैले अध्यक्ष पद छोड्दै तपाईँहरू आउनुहोस् भन्दैनन् भनेर। तर राजनीतिमा लामो यात्रा गरेका केपी ओली कुन परिस्थितिमा कसरी मोडिने भनेर जान्न पनि सक्नेछन्, जान्दछन् भने मलाई के लाग्छ भने यो मलाई लागेको मनको कुरा है। अब के होला त भन्दाखेरि विद्या भण्डारीको पार्टी सदस्यको जुन तगारो त्यो खोलिदिइसकेपछि हिजो केपी ओलीलाई साथ दिइरहेका एमालेका नेताहरू जसले आज ओली कमरेडले अध्यक्ष पदबाट छोडिदिए हुन्थ्यो भन्ने जुन मनसाय राखिरहेका छन् थिए, ओलीले बाटो यस्तो मोडिदिए कि मलाई लाग्छ त्यो सम्भावनाको कुरा गरेको मैले, अब ओलीले त्यो नेतृत्व हस्तान्तरण गर्नु पर्यो भने पनि विद्यादेवी भण्डारी मार्फतै हुन्छ। मैले यति चाहिँ भने, मलाई लागेको कुरो।
किनभने 11 महिनासम्म पार्टी सदस्यता नवीकरण जसको गरिएको थिएन विद्या भण्डारी, उनै विद्या भण्डारी 33औं मदन आश्रित स्मृति दिवसको प्रमुख अतिथि बनिन्। यो बीचमा केपी ओली र विद्या भण्डारी बीच भेटघाट भयो, अनौपचारिक हिसाबले, एउटा स्वास्थ्यका हिसाबले, स्वास्थ्य लाभको कामना गर्ने हिसाबले, यी विविध हिसाबले। र मैले अस्ति पनि भनेको थिएँ, यो भेटघाटले विद्या भण्डारी र केपी ओली बीच एउटा बाटो खुलेको छ भनेको एउटा भनौँ न एउटा सहमतितर्फ उनीहरू अगाडि बढेका छन् कि जसले हिजो आफूलाई साथ दिए उनीहरूबाट जब केपी ओली अलिकति कमजोर बने, ओली कमरेडले पनि बाटो मोडेको जस्तो लाग्छ। त्यो बाटो मोडेको भनेको अब विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्नु भनेको अब नेतृत्व हस्तान्तरण गर्नु पर्यो भने पनि आउने दिनमा, तत्काल नभनौँ, अब एमालेमा पार्टी अध्यक्षको रूपमा सबैले पनि स्वीकार्ने, सर्वसम्मत पनि हुने, एकजना पुरानो लम्बे राजनीतिक इतिहास पनि बोकेकी, स्वयं जबजका प्रणेता मदन भण्डारीकी धर्मपत्नी, उनी आफै पार्टीको पूर्व उपाध्यक्ष, किन विद्या भण्डारीलाई नदिने, नेतृत्व नै हस्तान्तरण गर्नु परेपछि भनेर यो ओलीको अलिकति सुझबुझपूर्ण राजनीतिक एउटा निर्णय पनि भन्छु म। किनभने अब यदि मैले छोड्नुपर्छ भने फेरि एमालेलाई सर्वसम्मत ढङ्गले लान के त भन्दाखेरि विद्या भण्डारीकै उपस्थिति हो। र यही सम्झेरै भन्नुपर्छ, विद्या भण्डारीको 11 महिना पछाडि हिजो नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठकमा बाहिर आए अनुसार बैठकलाई सम्बोधन गरिसकेपछि अध्यक्ष कमरेड केपी शर्मा ओलीले नै त्यो प्रस्ताव ल्याउनु भएको र त्यो प्रस्ताव चाहिँ पारित भएको भन्ने कुरा आएको छ। र हिजो ओली कमरेडलाई जसले साथ दिए उनीहरू नेताकै पालो देखिन्थ्यो हेर्दा, तर यहाँ विविध पक्ष पनि छन्। जस्तो ओली कमरेडले मात्रै पार्टी अध्यक्ष छोडिदिएमा, त्यो छोड्दा मैले अस्ति पनि भने एमाले सर्लक्कै फेरिने होइन, त्यहाँ पनि वर्षौँदेखि ती घुमिफिरी गरेका नेताहरू छन्, उनीहरूको विषयमा के गर्ने। यो भइरहँदा अब सर्वसम्मत ढङ्गले ल्याउनु पर्दा सबैले स्वीकार्दा पनि र सँगसँगै अर्को एउटा महत्त्वपूर्ण पक्ष के पनि लाग्छ भने मलाई भोलिका दिनमा जसरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले कम्युनिस्ट पार्टीहरूबीच एकताको कुरो, गुन्डुमा नेपाली कम्युनिस्ट पार्टीका नेताहरूको भेटघाट, ओलीलाई नेतृत्व परिवर्तनको दबाब र भोलि पार्टी एकता गर्दा पनि स्वीकार्य एउटा नाम विद्या भण्डारी, यो भएर पनि मैले सम्भावनाको मात्रै कुरा गरिरहेको छु, भोलि के हुन्छ थाहा छैन। मलाई लागेको अब विद्या भण्डारीलाई केपी शर्मा ओलीले नेतृत्व नै आफूले छोड्नु पर्दा पनि विद्या भण्डारीको लाई अगाडि सारेर लाँदा भोलि पार्टी एकता गर्न पनि सहज हुन्छ र संसदीय कम्युनिस्टहरूलाई एकीकृत गर्नका लागि पनि यो एउटा उत्तम विकल्प हो भन्ने लागेरै पनि हुनपर्छ। विद्या भण्डारीको सदस्यता नवीकरण भयो भन्नुपर्छ अथवा ओली कमरेडले नै यो प्रस्ताव ल्याउनु पर्यो। त्यसैले अब आउने दिनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली कम्युनिस्ट पार्टीसँग पनि पार्टी एकता गर्न सहज, एउटा सर्वस्वीकार्य नाम पनि, कार्यकर्ताहरूमा एक खालको नयाँ सन्देश पनि जाने पार्टी अध्यक्ष महिला कमरेडलाई बनाउँदा, र विद्या भण्डारीको उपस्थितिले अलिकति खच्किरहेको सङ्गठन पनि उठ्ने र आफूलाई नेतृत्व छोड भन्ने हिजोदेखि नै पनि भन्नेहरूलाई पनि यो नाम स्वीकार्य हुन्छ भनेरै विद्यादेवी भण्डारीको सदस्यता 11 महिना पछाडि यो तगारो खुलेको हो भन्ने मलाई लाग्छ। र हिजो नेकपा एमालेका जति पनि नेताहरू भेला भनौँ न केन्द्रीय सचिवालयमा भेला भए, उनीहरूले सर्वसम्मत ढङ्गले विद्या भण्डारीको सदस्यता नवीकरणलाई भनौँ न उनीहरूका मतहरू जाहेर गरे। यसले पनि के सङ्केत गर्छ भने ओलीलाई छोडिदिनु पर्यो भन्नेहरू वर्तमानमा पनि भनिरहेकाहरू र विगतदेखि भन्दै आएकाहरूका लागि एक हिसाबले यो निर्णय ठिक छ भन्ने नै लागेर त्यहाँ कुनै कसैले पनि प्रश्न गरेन। प्रश्न किन पनि गरिएन भने ओली कमरेडले नै स्वयं त्यो प्रस्ताव ल्याइसकेपछि अरूले प्रश्न गर्ने कुरो पनि आउँदैन थियो। त्यसैले हिजोको एमालेको केन्द्रीय सचिवालयको एउटा महत्त्वपूर्ण निर्णय यो हो भनेर मैले भने। र एमाले त्यसै गरेर हिजोको केन्द्रीय सचिवालय बैठकमा 11वटा विषयमा छलफल भएको भन्ने आएको छ र त्यसमा अहिले यो वर्तमान सरकारका काम कारबाहीका विषयमा, पार्टी सङ्गठनलाई चुस्त दुरुस्त बनाएर अगाडि बढाउने सम्बन्धमा, त्यसै गरी निर्वाचनको समीक्षाका विषयमा र आगामी दिनमा जेठ 8 गते फेरि एमालेको अर्को बैठक बस्दैछ सचिवालयको, त्यसले अलिक मिहिन ढङ्गले निर्वाचनको समीक्षा गर्ने भन्ने विषय पनि आइरहेको छ। र नेतृत्व परिवर्तनको विषय आएन हिजो, र नेतृत्व परिवर्तनको विषय आएन, तर नेतृत्व परिवर्तन गर्नु पर्दा अब के त भन्ने सङ्केत चाहिँ आएको। ओली कमरेडले विद्या भण्डारीको सदस्यता नवीकरणको प्रस्ताव ल्याउनु भनेको अब नेतृत्व परिवर्तन गर्दा कस्तो हुन्छ भन्ने एउटा नयाँ भनौँ न यो दृश्य पनि हो भन्ने लाग्छ मलाई। त्यसैले एमालेमा अब विद्या भण्डारी पुनः फेरि राजनीतिमा सक्रिय हुने बाटो खुलेको छ। यसलाई तमाम एमालेका देशभरिकै कार्यकर्ताहरूले पनि स्वागत गरेका छन्। हिजो जसरी विद्यादेवी भण्डारी 11औं राष्ट्रिय महाधिवेशन, विधान महाधिवेशन अगाडिदेखि नै म अब घर फर्कन्छु भन्दा घरको ढोका बन्द गरियो र उनी बाहिरै बसिराख्नु परेको थियो। अब एमालेको यो केन्द्रीय सचिवालयको बैठकले त्यो ढोका खोलिदिएको छ र विद्या भण्डारीलाई सक्रिय राजनीतिमा आउनलाई बाटो खुलेको छ। र महत्त्वपूर्ण त यो पनि विषय छ कि अब एमालेको नेतृत्व परिवर्तन हुँदा मलाई लाग्छ अब एमालेको पार्टीको नेतृत्व ओलीले हस्तान्तरण गर्नु परे विद्या भण्डारीलाई नै गर्ने सङ्केत हिजोको ओलीकै प्रस्तावमा विद्या भण्डारीको पार्टी सदस्यता नवीकरणको आएको हो भन्ने मलाई लाग्छ।